मैले एउटा मुक्तक सुनाउन आँटेँ कि यसमा घर भनेको छ, घर भनेको कन्ट्रीलाई भनेको, सिमाना भन्ने शब्द छ, कन्ट्रीकै सिमाना हो, अरू सबै बुझिन्छ। यस प्रकार छ। घरको कुरा कसैले पराईसँग खोलेको मन पर्दैन, मित्रताको न्यानो सुवासमा कसैले षड्यन्त्र घोलेको मन पर्दैन। सुन्नुहोस् है, घरको कुरा कसैले पराईसँग खोलेको मन पर्दैन, मित्रताको न्यानो सुवासमा कसैले षड्यन्त्र घोलेको मन पर्दैन। संवाद, छलफल र अनुशासन मलाई खुब मनपर्छ, तर म यहाँ मरिमरि भट्ट्याएको बेला कसैले बोलेको मन पर्दैन। बाँझा खेतहरूको लागि खोलाको छाल हुँ म, पिरतीको गीत गाउनेहरूको लागि फेवाको ताल हुँ म। ल ल ल ल ल। बाँझा खेतहरूको लागि खोलाको छाल हुँ म, पिरतीको गीत गाउनेहरूको लागि फेवाको ताल हुँ म। कसैको लागि सर, दाजुभाइ र छिमेकी भए पनि सबैको साझा मित्र रमेश दाहाल हुँ म। ल ल, अब एकछिन एकछिन, ए साथीहरूतिर जाउँ है। ल क्याम्पसतिर, हेलो सानी, क्याम्पसको कुरा सुन न नानी। ल क्याम्पस जीवन यस प्रकार छ। सबै हामी पहाडकै छौँ, तराईका कोही छैनौँ, सबै बुझ्छौँ। ल है त, यस प्रकार छ क्याम्पस जीवन। कसैलाई हृदयमा सजाएर अगाउजी पुज्न पनि सकिएन, बौद्धिकताको झरीमा धित मरुन्जेल रुझ्न पनि सकिएन। सुन्नुहोस् है, कसैलाई हृदयमा सजाएर अगाउजी पुज्न पनि सकिएन, बौद्धिकताको झरीमा धित मरुन्जेल रुझ्न पनि सकिएन। म त साह्रै सोझो र सरल थिएँ साथीहरू, त्यसैले क्याम्पस जीवनमा निलिमा र स्वस्तिकाले राखेको प्रेम प्रस्ताव बुझ्न।